हेलो एभ्रिबडी, आजको यस भिडियोमा कक्षा 12 principle of accounting cost reconciliation statement chapter अन्तर्गत रहेर कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बेसिक कन्सेप्ट, क्वेसन सल्भ गर्ने ट्रिक एकदमै इन्ट्रेस्टिङ तरिकाले सिक्नेछौँ र इक्जाममा आएका केही क्वेसनहरू पनि हामी सल्भ गर्नेछौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट कक्षा 12 को एकदमै सजिलो टपिक। तपाईले यदि यो च्याप्टरसँग रिलेटेड क्वेसन सल्भ गर्नमा कन्फ्युजन भइरहेको छ भने यो एक मात्र भिडियो हेरेर जस्तो सुकै क्वेसन पनि सल्भ गर्न सक्ने हुनुहुनेछ। साथीहरू, बाबु नानीहरू हेर्नुस् है, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट च्याप्टरको नामबाट क्लियर हो। कस्ट रिकन्सिलिएसन अर्थात् लागतलाई रिकन्साइल गर्ने, मिलान गर्ने। रिकन्सिलिएसन भनेको रिकन्साइल गर्ने, केलाई रिकन्साइल गर्ने? कस्टलाई रिकन्साइल गर्ने स्टेटमेन्टको बारेमा हामी कुरा गरिरहेका छौँ। यसबाट आउने क्वेसन तपाईहरुले सल्भ गर्नको लागि दुईवटा कुराको हामी रिकन्साइल गर्नेछौँ। एउटा हामीसँग हुनेछ कस्ट अकाउन्ट, योलाई हामी सीए पनि भन्नेछौँ। अर्को हुन्छ हामीसँग फाइनेन्सियल अकाउन्ट, योलाई एफए भन्नेछौँ। हेर्नुहोस् है, हामीले यो च्याप्टरमा गर्नुपर्ने छ कस्ट अकाउन्ट र फाइनेन्सियल अकाउन्ट बिचको रिकन्साइल। बुझ्यौ बाबु? ओके। भने हामीले कस्ट अकाउन्टमा पनि तपाईले कस्ट सिट प्रिपेयर गर्नुभएको छ, कस्ट सिटमा तपाईले प्रोफिट क्यालकुलेट गर्नुभएको थियो। त्यसै गरी फाइनेन्सियल अकाउन्टमा तपाईले ट्रेडिङ अकाउन्ट र पिएल अकाउन्ट प्रिपेयर गर्नुभएको छ या चाहिँ इन्कम स्टेटमेन्ट प्रिपेयर गर्नुभएको छ, त्यहाँ पनि तपाईले प्रोफिट क्यालकुलेट गर्नुभएको छ। कस्ट अकाउन्टमा आउने प्रोफिट र फाइनेन्सियल अकाउन्टमा आउने profit due to different reason फरक पर्न सक्छ, डिफ्रेन्ट आउन सक्छ। हो, त्यही कारणले गर्दाखेरि we are going to prepare cost reconciliation statement. Financial account र कस्ट अकाउन्टमा प्रोफिट डिफ्रेन्ट आउने डिफ्रेन्ट रिजन छ। जस्तो फाइनेन्सियल अकाउन्टमा मात्र रेकर्ड हुने इन्कम र एक्सपेन्सेस छन्, त्यो कस्ट अकाउन्टमा रेकर्ड हुँदैन। For example interest on loan जुन तपाईको इन्कम स्टेटमेन्ट या फाइनेन्सियल अकाउन्टमा मात्र रेकर्ड हुन्छ। त्यसै गरी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट त्यो पनि तपाईको कता मात्र रेकर्ड हुन्छ? फाइनेन्सियल अकाउन्टमा मात्रै रेकर्ड हुन्छ। त्यो कुरा हामीले कस्ट सिट प्रिपेयर गर्ने बेला कस्ट अकाउन्टमा हामीले रेकर्ड गरेका थिएनौँ। त्यसै गरी भ्यालुएसनको कुरा, ओपनिङ स्टकको क्लोजिङ स्टकको भ्यालुएसन सिएमा एउटा पर्न सक्छ, फाइनेन्सियल अकाउन्टमा अर्को हुन सक्छ। त्योले गर्दा पनि हाम्रो फरक पर्न सक्छ प्रोफिटमा र त्यही कुरालाई हामी हिसाब मिलान गर्नेछौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिक्नको लागि साथीहरू हामीलाई केही वर्डहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ, जुन कुराको लिस्ट म यतापट्टि बनाउँछु। सबभन्दा पहिले तपाईले बुझ्नुपर्ने हुन्छ एक्सपेन्सेस, त्यसपछि इन्कम, त्यसपछि ओभरहेड, त्यसै गरी ओपनिङ स्टक, त्यसै गरी क्लोजिङ स्टक, त्यसै गरी अन्य टपिकहरूमा पनि छन् है, ओभर भ्यालुएसन, अन्डर भ्यालुएसन, यी टर्म्सहरूमा तपाई क्लियर हुनुहोस्। बाबु नानीहरू कपीसँगै कलमसँगै लिएर आउनुहोस् है। अबको केही मिनटमै तपाई कस्ट रिकन्सिलिएसन स्टेटमेन्टमा पर्फेक्ट हुन जाँदै हुनुहुन्छ। र यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने सब्सक्राइबसँगै बेल आइकनमा क्लिक गर्नुहोला र हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट, सेयर गरेर सहयोग गर्न अनुरोध गर्न चाहन्छु साथीहरू। Okay, expenses, income, overhead, opening stock, closing stock, over valuation, under valuation, यी टर्म्सहरू तपाईहरुले बुझ्नुपर्ने हुन्छ। अब कुरा गरौँ हामी ट्रिकको बारेमा। हामीलाई क्वेसनमा दिएको हुन्छ net profit as per dot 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 dot. हामीलाई क्वेसनमा नेट प्रोफिट एज पर या कस्ट अकाउन्ट दिएको हुन सक्छ या फाइनेन्सियल अकाउन्ट दिएको हुन सक्छ। एकछिनलाई साथीहरू एज्युम गरौँ, हामीलाई क्वेसनमा net profit as per cost account दिएको छ। के दिएको छ? नेट प्रफिट एज पर कुन दिएको छ? Cost account. जसको नेट प्रफिट क्वेसनमा दिएको छ, हामी वर्किङ नोट प्रिपेयर गर्न सिकिरहेछौँ, त्योमा चेन्ज ल्याउने। के गर्ने? चेन्ज ल्याउने। जसको नेट प्रफिट दिएको छैन त्योमा हेर्ने। हामीले एज्युम गर्यौं कस्ट अकाउन्टमा नेट प्रफिट दिएको छ, त्यसैले कस्ट अकाउन्टमा वर्किङ नोटमा चेन्ज गर्ने। त्यसै गरी फाइनेन्सियल अकाउन्टमा के गर्ने? हेर्ने। अब कुरा गरौँ यो पट्टि लेखिएको यो चाहिँ टर्म्सहरूलाई डिस्कस गरौँ। यदि एक्सपेन्सेस छ भने वर्किङ नोटमा माइनसमा लेख्ने, इन्कम छ भने पनि प्लसमा लेख्ने, ओभरहेड भनेको एक्सपेन्सेस हो त्यसैले ब्रेकेटमा लेख्ने, ओपनिङ स्टक भनेको एक्सपेन्सेस हो ब्रेकेटमा लेख्ने वर्किङ नोटमा, क्लोजिङ स्टकलाई प्लसमा लेख्ने, कता? वर्किङ नोटमा। ओभर भ्यालुएसन र अन्डर भ्यालुएसन भनेको यो बढी रेकर्ड भएको कुरा हो। हेर्नुहोस् है, यो के हो? बढी रेकर्ड भएको कुरा हो। त्यसलाई चाहिँ हामी या चाहिँ इन्कम हुन्छ या एक्सपेन्सेस हुन्छ, ओभर भ्यालुएसन या अन्डर भ्यालुएसन, या क्लोजिङ स्टक हुन्छ या ओपनिङ स्टक हुन्छ, यही अनुसार हामी क्यालकुलेट गर्नेछौँ। अब हेर्नुहोस् है, हामीलाई नेट प्रफिट एज पर केमा दिएको छ त्योमा चेन्ज ल्याउने, अर्कोमा हेर्ने। ओके साथीहरू, हामी आज कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट वर्किङ नोटको माध्यमबाट सिक्न गइरहेका छौँ। भर्खर मात्रै हामीले लजिक सिकिसकेका छौँ र अब प्र्याक्टिकली के गर्ने? सबभन्दा पहिले क्वेसनमा हेर्ने र क्वेसनमा खोज्ने प्रफिट एज पर कस्ट अकाउन्टमा दिएको छ कि फाइनेन्सियल अकाउन्टमा दिएको छ, या चाहिँ profit loss as per cost अकाउन्टमा दिएको छ कि फाइनेन्सियल अकाउन्टमा दिएको छ, त्यो कुरालाई खोज्ने। क्वेसनमा हेर्ने बित्तिकै हामीले भेटाइरहेछौँ profit as per cost account 95,000 दिएको छ भने कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको फर्मेट यही हो। माथि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट लेख्ने, त्यसपछि पार्टिकुलर लेख्ने, त्यसपछि अमाउन्ट लेख्ने साथीहरू है। त्यसपछि स्टार्ट कहाँबाट गर्ने? प्रफिट एज पर या loss as per, profit as per CA या लस एज पर सीए, या प्रफिट एज पर एफए या लस एज पर एफए मध्ये एउटा कुरा क्वेसनमा दिएको हुनेछ। अहिले हामीलाई क्वेसनमा दिएको छ profit as per cost account लेख्ने, profit as per cost account कति रुपियाँ दिएको छ? 95,000। Okay, profit as per cost account 95,000 दिएको छ। अब वर्किङ नोटमा जाने, मैले वर्किङ नोट यहाँनिर प्रिपेयर गरेँ। एउटा छ कस्ट अकाउन्ट, अर्को छ फाइनेन्सियल अकाउन्ट। प्रफिट कस्ट अकाउन्टमा दिएको छ, त्यसैले यहाँ के गर्ने? चेन्ज ल्याउने, यहाँ के गर्ने? हेर्ने। ओके, अब हेर्नुहोस्, सबभन्दा पहिले डिप्रिसिएसन कति छ यहाँ? 65,000 कस्ट, सरी यहाँ कति छ? 85,000 कस्ट अकाउन्टमा। फाइनेन्सियल अकाउन्टमा कति छ? 65,000। ओके, डिप्रिसिएसन भनेको एक्सपेन्सेस हो, वर्किङ नोटमा एक्सपेन्सेसलाई ब्रेकेटमा राख्ने, माइनसमा राख्ने। ओके, अब हामीले के गर्नु छ? हिसाब मिलाउनु छ। हामीले फाइनेन्सियल अकाउन्टमा के गर्ने हो त साथीहरू? फाइनेन्सियल अकाउन्टमा हेर्ने हो, चेन्ज सिएमा ल्याउने। फाइनेन्सियल अकाउन्टमा माइनस 65,000 छ। ओके, त्यही अनुसारले कस्ट अकाउन्टमा पनि कति हुनु पर्यो? 65,000 हुनुपर्छ। भने कस्ट अकाउन्टमा माइनस 65,000 ल्याउनको लागि हामीले के गर्न सक्छौँ त? यहाँ चेन्ज गर्न पाउँदैन, यहाँ मात्रै चेन्ज गर्ने भने यहाँ गर्न सक्छौँ। प्लस 20,000 गर्यो भने के हुनेछ? माइनस 65,000 आउनेछ। भने माइनस 85 प्लस 20 कति आयो? 65,000। भने अब हेर्नुहोस् है, डिप्रिसिएसन के भएको छ? Over recorded in cost account भएको छ भने के गर्नु पर्दो रहेछ? एड गर्नु पर्दो रहेछ। Add depreciation over recorded in CA. Language चाहिँ मिलाएर लेख्नुहोस् है, यदि क्वेसन यसरी दिएको छ भने पनि हामीले ल्याङ्ग्वेज क्लियरली लेख्नुपर्छ। कति? 20,000। अब त्यसै गरी क्लोजिङ स्टकमा जाउँ साथीहरू, यो चाहिँ डिप्रिसिएसनको पार्ट सकियो। अब क्लोजिङ स्टकको वर्किङ नोट, क्लोजिङ स्टक कस्ट अकाउन्टमा 25,000 छ, यहाँ 20,000 छ। क्लोजिङ स्टकलाई इन्कम मान्ने, वर्किङ नोटमा मात्र प्लस गर्ने, कस्ट रिकन्सिलिएसनमा प्लस गर्ने कि माइनस गर्ने, वर्किङ नोट हेरेर डिसिजन गर्ने। हेर्नुहोस् है, फाइनेन्सियल अकाउन्टमा कति छ? 25,000 छ। फाइनेन्सियल अकाउन्टमा हेर्ने मात्रै हो, किन फाइनेन्सियल अकाउन्टमा प्रोफिट दिएको छैन? प्रोफिट केमा दिएको छ? कस्ट अकाउन्टमा दिएको छ। त्यसैले जति फाइनेन्सियल अकाउन्टमा हुनुपर्छ त्यति नै कस्ट अकाउन्टमा पनि हुनु पर्यो। यहाँ पनि 25,000 हुनु पर्यो। भने अब कस्ट अकाउन्टमा 25,000 पुर्याउनलाई के गर्नु पर्यो? प्लस 5,000। अब पुग्यो 25,000। लेख्ने closing stock under recorded in CA। हेर्नुहोस् है, अन्डर रेकर्ड भएको छ, यहाँ 25,000 छ, यहाँ 20,000 छ, भनेको कम रेकर्ड भएको छ। अब तेस्रो छ डिभिडेन्ड रिसिप्ट। डिभिडेन्ड रिसिप्ट त जहिले पनि फाइनेन्सियल अकाउन्टमा मात्र हुन्छ, इन्ट्रेस्ट रिसिप्ट जहिले पनि फाइनेन्सियल अकाउन्टमा मात्र हुन्छ, इन्ट्रेस्ट अन लोन जहिले पनि फाइनेन्सियल अकाउन्टमा मात्र हुन्छ, गुडविल रिटर्न अफ पनि नर्मली फाइनेन्सियल अकाउन्टमा मात्र हुन्छ साथीहरू। डिभिडेन्ड रिसिप्ट फाइनेन्सियल अकाउन्टमा कति रेकर्ड भएर रहेछ? 5,000। कस्ट अकाउन्टमा कति भएको छ? 0। डिभिडेन्ड रिसिप्ट भनेको इन्कम हो, त्यसैले मैले प्लसमा रहेँ है। भने बाबु हेर है, ध्यान दिने बाबु, भने 5,000 छ, टोटल गरे 5,000 आयो, 5,000 आयो। भने कस्ट अकाउन्टमा पनि कति हुनु पर्यो? 5,000 हुनु पर्यो। जति फाइनेन्सियल अकाउन्टमा छ त्यति कस्ट अकाउन्टमा पनि हुनु पर्यो। भने यहाँ 5,000 हुनको लागि साथीहरू के गर्नु पर्यो त? प्लस गर्नु पर्यो। भने लेख्ने dividend receipt only recorded in कुनमा, वानली कुनमा मात्रै रेकर्ड भएको छ त? फाइनेन्सियल अकाउन्टमा मात्रै रेकर्ड भएको छ। कति रुपियाँ? 5,000। भने अहिले लेस गर्नुपर्ने आइटम के पनि आएन। अब साथीहरू इम्पोर्टेन्ट कुरा, यदि माथि profit as per cost account दिएको छ भने तल के आउँछ? Profit as per financial account, profit as per financial account. भने अब के गर्ने? जोड्नु पर्नेलाई जोड्ने, घटाउनु पर्नेलाई घटाउने। भने माथि 95 छ, यो जोड्ने बेला 30,000 जोड्ने बेला कति भयो? क्यालकुलेट गरौँ त साथीहरू, 90,000 125,000 है। भने साथीहरू हेर्नुहोस् है, एकछिन कपी गर्नुहोस् है। यस भिडियोमा साथीहरू हामीले कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट ट्रिकको माध्यमबाट सिक्यौँ, वर्किङ नोट गऱ्यौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिक्ने दुईवटा तरिका छ, एउटा फर्मेट रट्ने, अर्को कन्सेप्ट बुझ्ने। हामीले कन्सेप्ट बुझेर ट्रिक लगाएर क्वेसन सल्भ गऱ्यौँ। भने यदि तपाईँलाई हाम्रो ट्रिक मन पर्यो र कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सल्भ गर्न तपाईँलाई सजिलो लाग्यो भने तपाईँको साथीहरूलाई पनि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सल्भ गर्न सजिलो लागोस् भनेर हाम्रो भिडियो सेयर गरेर लाइक कमेन्ट गरेर सहयोग गरिदिनुहोला। Thank you.